सबै उम्मेदवारहरू उठिरहेछन्, म यस्तो गर्छु उस्तो गर्छु, गर्छु भन्ने हो। त्यहाँ भन्न सजिलो छ, गर्न गाह्रो छ। नेताहरू सोचिनु पर्यो, उहाँहरूले दिनुभएको आश्वासन पुरा गर्नु पर्यो, अनि मात्रै देश बन्छ। जब चाहिँ कुर्सीमा आइपुग्छ उनीहरूको मनस्थिति अर्कै हुन्छ। कति 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा हिँडेर गएर भोट दियो, तर त्यो त भएन नि त। उहाँले कत्रो आशा गरेर पानी पिउनु पाए हुन्थ्यो भनेर। जस्तै अहिले कति उम्मेदवारहरू फिल्डमा जान्छ आफ्नो क्षेत्रमा, चुनाव क्षेत्रमा होइन, तिनीहरूले के गर्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर गरिबहरूलाई आश्वासन दिने, भोट लिने, आउने, जित्ने, अनि फेरि त्यहाँ त्यसको नामै नलिने। त्यस्तो उदाहरणहरू धेरै पाइयो, धेरै पाइयो। त्यसले गर्दाखेरि अब यो कुरामा जनता चनाखो हुनु पर्यो। जबसम्म जनता चनाखो हुँदैन तबसम्म चाहिँ देश बन्दैन। तपाईँलाई एउटा, म इतिहासको विद्यार्थी हो, राजा रञ्जित मल्ल, भक्तपुरको राजा रञ्जित मल्लले एउटा ताम्रपत्र प्रकाशित भएको छ उहाँको।
हजुर।
त्यहाँ के भनेको छ भने राजाले गल्ती गर्यो भने, अहिले त राजा छैन प्रधानमन्त्री, गल्ती गर्यो भने भारदारहरू, कर्मचारीहरू र जनता मिलेर उसलाई कारवाही गर्नु पर्यो। यदि भारदारले गल्ती गर्यो भने राजा र जनता मिलेर कारवाही गर्नु पर्यो। यदि जनताले गल्ती गर्यो, लापरवाही गर्यो, होइन, नराम्रो काम गर्यो भने भारदार र राजा प्रधानमन्त्री मिलेर कारवाही गर्यो भने देश सप्रिन्छ भनेर उहाँले एउटा अभिलेखमा दिनुभएको छ। अब म यसैलाई अस्ति एउटा पृथ्वीनारायण शाहको जन्म जयन्तीको कार्यक्रममा मैले यही बोलेँ। पृथ्वीनारायण शाहले त एकीकरण गर्नुभयो नि त, एकीकरण गर्नुभयो भने आधा गर्नुभयो होइन, गोर्खादेखि विजयपुर राज्यसम्म जम्मा कतिवटा राज्य, जम्मा 3टा 4वटा 5वटा राज्य मात्रै हो।
त्यो चाहिँ अभियान अभियान
अब बाँकी कति, 46वटा राज्य बाँकी छ। 24 र 22, गण्डकी प्रदेशमा 24 राज्य अनि कर्णाली प्रदेशमा 22 राज्य, जम्मा 46 राज्य। कान्तिपुरमा 3 राज्य, 39 राज्य। अनि यतातिर यो चौदण्डी राज्य र विजयपुर राज्य कोशी पारी हो। यी राज्यहरू जित्नुपर्नेमा अब के भयो, उहाँ चाहिँ छिटो जानुभयो हो। 1831मा उहाँ बित्नु भएपछि उहाँको छोराले, लाइक फादर लाइक सन भन्छ, उहाँको छोरा बहादुर शाहले आफ्नो पुर्खाले गरेको कामलाई पूर्णता दिनुभयो हो, अब एकीकरण भयो। अब त्यति बेला के हुन्थ्यो, एउटा राज्य अर्को राज्यसँग झगडा गर्थ्यो। जस्तै हामी अहिले कान्तिपुर छ होइन, कान्तिपुरले ललितपुरसँग मिलेर भक्तपुरको जग्गा मिच्ने, लुट्ने हो, त्यहाँ दुःख दिने। अनि केही केही समयपछि फेरि कान्तिपुर भक्तपुरसँग मिलेर ललितपुरलाई गर्ने, अनि ललितपुर भक्तपुर मिलेर कान्तिपुरलाई आक्रमण गर्ने, यस्तो किसिमको अवस्था थियो त्यो बेलामा। तर त्यो त अर्कै कुरा भयो, त्यो इतिहासको कुरा भयो।
त्यो हजुर हजुर इतिहासको विद्यार्थी पनि हुनुहुँदो रहेछ।
अब तपाईँ
मलाई है सोध्न मन लागेको।
विकास हुनु पर्यो। अब भन्नुहोस् न, अहिले तपाईँ अहिले जति जति तपाईँ पूर्वतिर जानुहुन्छ नि, जति जति अब कान्तिपुर भन्नुभएको थियो यो भेलीबाट जति जति पूर्वतिर जानुहुन्छ त्यति त्यति तपाईँ मानिसहरूलाई हँसिलो अनुहार देख्नुहुन्छ। म धनकुटाको,
ए ए, किन होला?
सम्पन्न छ, सबै खेतीपाती छ, जम्मा जमिन छ होइन, तराईमा उनीहरूको खेतीयोग्य जमिनहरू छ, अनि सुखी छ। तर जति जति तपाईँ पश्चिममा जानुहुन्छ त्यति त्यति तपाईँ दुःख पाएको देख्नुहुन्छ। म गएको छु, मैले देखेको छु, टुटु दैलेख गएको छु, जुम्ला गएको छुइनँ, तर फोटोमा देखेको छु, रुकुम देखेको छु, म गएको छुइनँ होइन। तर के भने त तपाईँ हेर्नुहोस्, मान्छेहरूको सङ्ख्या, घरहरूको सङ्ख्या टन्न छ, खेतीयोग्य जमिन छैन, मान्छेहरूलाई पानी पिउने सुविधा छैन।
ए हजुर, उताका दुखी हुन्छन्। अँ,
यो कति दुःख छ, दुःख छ। हेर्नुहोस्, अब पोहोर साल ओली प्रधानमन्त्री हुनुभएपछि उहाँले अब धेरै बजेट चाहिँ हामी पश्चिम नेपाललाई दिने भन्नुभयो। म पनि खुब खुसी भएँ। उहाँहरू त्यहाँको मान्छे त झन् धेरै खुसी भए, म पनि खुसी भएँ त्यो देखेर। त्यहाँको अब चाहिँ उनीहरूले पानी पिउनु पाउने, पानी पिउनु पाउँदैन। तपाईँलाई एउटा म प्रोजेक्टमा पेरिसको CNRS को एउटा प्रोजेक्टमा काम गरिरहेको थिएँ। म दुल्लुमा गएँ अनि मेरो कोअर्डिनेटर मारी लिकोन्टे तिलौने भन्ने महिला हो, उहाँले भन्नुभयो एकजना महिलाको त्यो गाउँको एउटा महिला तपाईँ देख्नुहुन्छ? देखेको छैन, र एकपल्ट त्यहाँ गएर हेर्नुहोस्। म हेरेँ, गएँ, भेटेँ। भेट्दाखेरि उहाँको फेस यो डल्ला डल्ला डोरी बाटेको, के बाटेको र किन यस्तो भयो भन्दाखेरि बिहानभरि एक गाग्रो पानी लिनुलाई बिहानभरि जानुपर्छ, तल ओह्रालो फेदीमा बोकेर ल्याउनु पर्यो हो। त्यस्तो दुःख छ, पानी पिउनु पाएको छैन जनताले, पानी पिउनु पाएको छैन। पानी जति पनि छ जनताले पानी पिउनु पाएको छैन।
अब यो आजको सन्दर्भमा
आजको सन्दर्भमा भन्नुहोस्, अब चुनावको अब उम्मेदवारहरू हेर्नुहोस् त, सबै उम्मेदवारहरू उठिरहेछन्, म यस्तो गर्छु उस्तो गर्छु, गर्छु भन्ने हो।
यसमा चाहिँ
त्यहाँ भन्न सजिलो छ, गर्न गाह्रो छ हो। तपाईँलाई अघि मैले उदाहरण दिएँ त, एकजना ठुलै मान्छे नेता विश्वेश्वर प्रसाद कोइरालाकै छोरा भन्नुहोस् न, शशाङ्क कोइराला, उहाँले नि महसुस गर्नुभयो, उहाँले जित्नुभयो त्यहाँ पुरा, उहाँले आश्वासन दिनुभयो यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर हो। खुसी भयो उनीहरू, विश्वेश्वरको छोरा अब हुन्छ भनेर। उहाँ आउनुभयो, आउनु भएपछि उहाँले फेरि फर्केर जानु भएन, जानु भएन, पक्नु जानु भएन हो।
हजुर
अनि उहाँसँग सोधियो, तपाईँ जस्तो पत्रकारले सोद्धाखेरि हो मैले जानु भ्याइनँ भन्नुभयो, महसुस गर्नुभयो। अब जाँदाखेरि मैले के गर्नुपर्ने म गर्छु भन्नु, यो एउटा सकारात्मक कुरा हो, नकारात्मक अगाडिको कुरा हो। जाँदै नजानु, जानु पऱ्यो नि, आफूले सकेको गर्नु पऱ्यो। अब यस्तो किसिमको अप्ठ्यारो समस्या छ। तपाईँ नेता भने अब यस्तो गरिदिन्छु र उस्तो गरिदिन्छु भनेर आश्वासन दिने होइन, उनीहरूलाई कत्रो आशा गरेर बसिरहेको हुन्छ। पानीकै कुरा गरेर मैले भनेँ नि त, पानी मात्र पिउनु दिनु पाए भने पनि ठुलो कुरा हुन्छ। एउटा यो तपाईँ भन्नुहोस् उता यो रामेछापमा म गएको थिएँ, त्यो एउटा डाँडामा बस्ती पानी पिउन नपाएर बस्ती नै सर्न आँटेको थियो। तर त्यहाँ कसले हो कसले हो उसले लिफ्टिङ गरेर तल तल कोसीको पानी लिफ्टिङ गरेर माथि लगेपछि तिनीहरू कोही पनि गएन, आनन्दसँग बसे, पानी पिउनु पायो। पानी मात्रै पिउनु पायो भने तपाईँलाई ठुलो नालो पानीको लडाइँ तपाईँलाई थाहा छ नि, पानीको कुरा हो। पानी पिउनुलाई बाहिर भित्रको पानी सबै सकियो, बाहिर लिन जाँदाखेरि अङ्ग्रेजले हिर्कायो, गोली हान्यो। यस्तो समस्या छ। अब छोटकरीमा तपाईँले भन्नुभयो भने के भन्यो भने अब नेताहरू सोचिनु पर्यो, उहाँहरूले दिनुभएको आश्वासन पुरा गर्नु पर्यो, अनि मात्रै देश बन्छ। अब छोटकरीमा अघि मैले तपाईँले रञ्जित मल्लको कुरा मैले गरेँ, तपाईँलाई रञ्जित मल्लको कुरा गरेँ नि त होइन।
मुख्य कुरा पैसाले भोट जित्नुभन्दा कुर्सीले भोट जित्नुभन्दा
यो सबभन्दा राम्रो औषधि यो। तर के भने जनता विभाजन छ, एमालेको जनता भिन्दै छ, माओवादीको भिन्दै छ, काङ्ग्रेसको भिन्दै छ। अब उनीहरू एक हुँदैन। प्रधानमन्त्री ओली छ भने के हुन्छ? अब काङ्ग्रेसले विरोध गर्छ होइन, विरोध उसको पुरा हुँदैन। त यो हिसाबले गर्दाखेरि जनता एक छैन। आफ्नो माग पुरा गर्नुलाई जनता एक हुन्छ ल भन्नुहोस् त।
एक
अहिले एमालेको अनि काङ्ग्रेसको, माओवादीको, राप्रपाको जनता एक होस् त सब डराउँछ।
हजुर, हजुरले चाहिँ अब अहिले नयाँ उदाएका छन् नि पार्टीहरू, उनीहरू चाहिँ कसरी लिनु भएको छ?
नयाँ पार्टीलाई के गर्ने, उनीहरू म्याच्योर हुन त धेरै टाइम लाग्छ।
पुराना नयाँ
तिनीहरूले जित्नु धेरै गाह्रो छ। म यस्तो गर्छु उस्तो गर्छु त भन्छ उसले।
तर त जनमत त धेरै उनीहरू मतलब क्रेज जस्तो भनौँ।
जब कुर्सीमा आउँछ नि, जब चाहिँ कुर्सीमा आइपुग्छ उनीहरूको मनस्थिति अर्कै हुन्छ। अङ्ग्रेजीमा भन्छ the more you get the more you want. तपाईँ जति पाउनुहुन्छ नि झन् त्यति नै पाउनु उहाँले तपाईँ चाहनुहुन्छ, बुझ्नुभयो क्या? त्यस्तो मान्छेको मन त्यस्तो हुन्छ। एउटा पायो भने अर्को पनि पायो हुन्थ्यो, त्यसलाई पनि कोसिस गर्ने भन्ने हुन्छ। त्यो पाएकोलाई योले आफूले इमान्दारीपूर्वक पुरा गर्ने भन्ने त्यस्तो किसिमको हुँदैन। जुन वाचन दिएर जनतासँग बाचा दिएर उहाँहरू जित्नुभयो नि, भोट त हाले नि उनीहरूले, कति 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा हिँडेर गएर भोट दियो, तर त्यो त भएन नि त। उहाँले कत्रो आशा गरेर पानी पिउनु पाए हुन्थ्यो भनेर, तर त्यो छैन। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो देशमा कहिले उन्नति हुन्छ त? देशमा कहिल्यै उन्नति हुँदैन जबसम्म यो हुँदैन तबसम्म हुँदैन। मेरो
हजुर अलिकति टाइम छ भने हजुर इतिहासको विद्यार्थी भएको नाताले अहिलेसम्म जुन जति आन्दोलनहरू भएका छन् नि होइन, त्यसपछि जुन उदायो नि भनौँ न अहिले जस्तै नयाँ नयाँ उदाइरहेको हो नि त होइन, त्यो चाहिँ प्रकारान्तरमा चाहिँ त्यो आशा गरे अनुसारको नभएको हो कि के हो?
जेनजीको होइन। अब जेनजीको कुरा आयो नि, अब उनीहरूको लक्ष्य त राम्रो छ, तर कार्यान्वयन पछि राम्रो भएन नि त। सबै युवकहरूलाई एकसाथ लिएर गऱ्यो भने त्यो कुरा हुन्छ, किनभने उनीहरूको स्वच्छ इच्छा छ नि त, राम्रो छ नि त, भ्रष्टाचार निवारण गर्ने भन्ने छ, देशको विकास गर्ने भन्ने इच्छा छ, हो नि त। त्यही इच्छा त थियो नि, तर बिचमा समस्या अर्कै आयो, अर्कै कुरा भयो होइन, 23-24को कुरा। तर त्यो उनीहरूको लक्ष्य, उनीहरूको उद्देश्य अनुसार उनीहरू अगाडि बढ्ने र तिनीहरूलाई अरू युवकहरूले पनि साथ दिने हो भने यो देश बढ्छ। यति है।
हस्, हजुरको शुभ नाम?
म रिटायर प्रोफेसर हो।
हजुर,
म नेपाल र एसियाली अनुसन्धान केन्द्रमा म रिटायर हो। म टेकबहादुर श्रेष्ठ।
हस्, धेरै धन्यवाद हजुरलाई।
है।
हस् हस्।